ओके गाइज, हामीहरूले यो प्लेलिस्टमा चाहिँ ज्याङ्गोबाट कुनै प्रोजेक्ट गर्छौँ र यो प्रोजेक्ट कलेजमा तपाईहरूले सबमिट गर्न सक्नुहुन्छ अथवा आफैले आफ्नो लेभल बढाउनको लागि कुनै रियल वर्ल्ड प्रोजेक्ट पनि गर्न सक्नुहुन्छ। र अब चाहिँ हामीहरू सुरु गर्छौँ। सो फर्स्ट थिङ हामीहरू के गर्छौँ भन्ने आजको यो भिडियोमा चाहिने भिडियोहरू, चाहिने सफ्टवेयरहरू डाउनलोड गर्छौँ। फर्स्टमा हामीहरू डाउनलोड गर्छौँ पाइथन र पाइथनको यो अफिसियल वेबसाइट जुन आउँछ, फर्स्टमा जे देख्नुहुन्छ त्यसलाई नै हामी डाउनलोड गर्ने हो। अर्को सफ्टवेयर हामीलाई चाहिन्छ एनाकोन्डा। र यदि तपाईँको भनौँ न त्यति धेरै स्पेसिफिकेसन छैन भने ल्यापटपमा मिनिकोन्डा भन्ने पनि हुन्छ, त्यसलाई हामी डाउनलोड गर्न सक्छौँ र यसलाई हामीहरूले डाउनलोड गर्न गइरहेको छौँ। र डाउनलोड एनाकोन्डा भन्ने यहाँ छ र गेट स्टार्टेड। र अब यसले यहाँ इमेल आफ्नोबाट गर्नु भन्छ। सो मैले गुगलमा गएँ। एक्चुअली म एउटा नयाँ क्रिएटै गर्छु एकाउन्ट र तपाईँहरू एकछिनलाई यो पज स्किप गर्न सक्नुहुन्छ। ओके, र यो मैले आफ्नो गुगलबाट साइन इन पनि गरिसकेको छु र लगइन गरिसकेपछि हामीहरूले ग्राफिकल इन्स्टल गर्छौँ र मिनिकोन्डाको पनि यहाँ लिङ्क भेटिएको थियो, तपाईँहरूले त्यो पनि युज गर्न सक्नुहुन्छ। र यो हाम्रो इन्स्टल भइरहेको छ। सायद पाइथन पनि इन्स्टल भइहाल्नु परेको हुनुपर्ने हो। यसलाई मिनिमाइज गरौँ। ओके, यो पाइथन यो वाला भर्जन डाउनलोड गरौँ। समथिङ केही अपडेटहरू भइरहेको छ यो रिलिज भर्जनमा, त्यही भएर डाउनलोड नभएको हुनसक्छ। र हामीले अर्को भर्जनलाई यहाँ ट्राई गरिरहेको छौँ। Has been suspended by something. Okay, यहाँ डाउन तल्लोपट्टि रहेछ। ओके, फेरि एकचोटि स्टार्ट गरौँ डाउनलोड पाइथन। यो हाम्रो लिङ्क आइसकेको छ, यसलाई हामी ओपन गर्छौँ। त्यस्तै गरी थर्ड सफ्टवेयर छ हाम्रो डाउनलोड पाइचार्म। पाइचार्म दुईटा भर्जन हुन्छ, हामी कम्युनिटीवाला डाउनलोड गर्छौँ, अर्को पेड भर्जन हुन्छ। यो चाहिँ हाम्रो एडिटर हो, कोडहरू हामी सबै यसैमा लेख्छौँ र यो बेसिकली पाइथनको लागि बनाइएको हो, त्यही भएर यो सजिलो पनि हुन्छ। Download Python install manager. Okay, यो पाइथन पनि डाउनलोड भएको छ र बेसिकली यो डिफ्रेन्ट लेआउटमा डाउनलोड पनि भएको छ। र त्यसै गरी यहाँ डाउनलोड पाइथन इन्स्टल म्यानेजर पनि छ यता साइडमा, भएन भने यसमा पनि ट्राई गर्नुहोस्। र यो मिनिकोन्डातिर पाइचार्मतिर गएँ, यसलाई डाउनलोड गर्छौँ हामी। र यो पाइचार्म पनि डाउनलोड हुँदैछ सायद। ओके, हेर्न सक्नुहुन्छ यहाँ तिनवटा भइसक्यो। र अब म भिडियो चाहिँ पज गर्छु र यो भइसकेपछि म फेरि रिटर्न हुन्छु है त। अलराइट, हाम्रो सफ्टवेयरहरू डाउनलोड भइसकेको छ र अब हामीहरू यसलाई वान बाई वान चाहिँ डाउनलोड गर्छौँ। र पहिला पाइचार्मलाई मैले इन्स्टल गर्न गइरहेको छु। त्यस्तै गरी म सबै यो फाइलहरूलाई ओपन गर्छु। इन्स्टल पाइथन, ओके, सब क्लोज गरिदिउँ बाँकी।
र यो पहिलेदेखि नै मसँग यहाँ पाइचार्म पनि छ, त्यही भएर मैले यो अनइन्स्टल गरिनँ, यसलाई क्यान्सल गरेँ। तपाईँहरूले नेक्स्ट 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 गर्नुहोला। तर एउटा कुरा ध्यान चाहिँ के दिनुपर्छ भने पाइचार्ममा कतैतिर पाथहरू सेलेक्ट गर्नुपर्ने हुन्छ। जति पनि टिक लाउने ठाउँहरू भेट्नुहुन्छ सबै ठाउँमा टिक लाउनु होला अगाडि पाथमा, नत्र तपाईँहरूको प्रोग्राम पछि गएर नचल्न सक्छ। मैले यसलाई क्यान्सल गरेँ र एनाकोन्डालाई इन्स्टल गर्न गइरहेको छु। र यही हो मेन कुरा चाहिँ पाथ चाहिँ हामीहरूले क्लिक गर्नुपर्छ, टिक गर्नुपर्छ र यो पाइचार्ममा पनि भेटिन्छ। त्यही भएर यस्तोमा चाहिँ तपाईँहरूले टिक लाउनुला। इभन यस्तो रेड दियो भने पनि मतलब हुँदैन, जस्ट सबैमा टिक लगाइदिनु होला है त। मेन चाहिँ यो पाथ लेखेको इन्भाइरोमेन्ट पाथ भन्ने हुन्छ, त्यसमा चाहिँ हामीले टिक लगाउनु पर्ने हुन्छ। र यसरी यो इन्स्टल हुन्छ। र यो पाइथनमा के भनिरहेको छ यसलाई वाइ गरौँ, यस यस वाइ। र सायद पाइथन इन्स्टल भयो कि भएन। अब यो हेर्नको लागि हामी सिएमडीमा जान्छौँ। सिएमडीमा गएर पाइथन लेख्ने हो र हेर्न सक्नुहुन्छ हाम्रो पाइथन इन्स्टल भइसकेको छ र यसलाई क्लोज गरिदिउँ। त्यस्तै गरी पाइचार्म पनि हाम्रो यहाँ तपाईँहरूको खुलिसक्यो होला। पनि यहाँ पाइचार्म भनेर भेटिरहेको छ, यसलाई मैले ओपन गरेँ र यो पाइचार्म चाहिँ ओपन हुँदैछ है त। ओके, यसलाई कन्टिन्यू गरौँ, डन सेन्ड, रिफ्रेस। र म एकछिन भिडियो पज गर्छु यो इन्स्टल नहुन्जेलसम्म र यसलाई स्किप इम्पोर्ट गरौँ। र यसरी हाम्रो चाहिँ पाइचार्म खुल्छ है। र यसलाई हामी अहिले मतलब गर्दैनौँ, जस्ट हामी यसलाई क्लोज गरिदिन्छौँ। र अब चाहिँ म भिडियो एकछिन पज गर्छु। अलराइट, मेरो यो सकिसकेको छ। अब यसलाई मैले नेक्स्ट गरेँ र नेक्स्ट, र अहिले लन्च सन्च गर्नु पर्दैन, जस्ट फिनिस गरिदिएँ मैले। ओके, अब यो एनाकोन्डा इन्स्टल भयो कि भएन, अब सिएमडीमा हामी फेरि जान्छौँ र यहाँ यो चाहिँ कोन्डा लेख्ने हो र कोन्डा लेख्दा यहाँ एरर आउनु भएन, यहाँ समथिङ केही इन्फर्मेसन्सहरू आउँछ। अब यस्तो आयो भने हाम्रो कोन्डा पनि इन्स्टल भयो, पाइथन पनि इन्स्टल भयो र हामीले यो पाइचार्म पनि इन्स्टल गऱ्यौँ। र आजको यो भिडियोमा हामी यति मात्र हो र नेक्स्ट भिडियोमा हामी आफ्नो प्रोजेक्ट सुरु गर्छौँ है त। Thank you.